You are what I waited for. Oh, you make me touch the sky when I'm down. 'Cause when I'm with you, I'm fine. When you go, I'm sad. I like my life with you. Oh, 'cause you are my one love, one love. And I'm not saying lies, you're the one in my heart, my heart. You make me feel alive, I feel crazy when you make me smile, smile. Feel like I can fly, fly. One love, one love. And I'm not saying lies, I feel crazy.
नमस्ते सबैजनालाई, लामाज ब्लग नेपालको तर्फबाट। अहिले चाहिँ हामी चाहिँ फुड ब्लग बनाउने गइरहेको छौँ, ट्राभल ब्लगको साटो होइन। योभन्दा अगाडि चाहिँ टप 5 मोमो, फेमस मोमो चाहिँ बनाउँदाखेरि चाहिँ एकदमै राम्रो भएको थियो, रेस्पोन्स राम्रो आएको थियो। त्यही भएर चाहिँ योपालि चाहिँ नेवारी फुडको बनाउन गइरहेको छौँ। तर यसमा चाहिँ के भन्छ, टप 5 नगरिकन चाहिँ यो चाहिँ एकदमै एउटा नेवारी फेमस नेवारी खाजा घर भएको कारणले चाहिँ हामी त्यहाँ गएर चाहिँ बनाउँदैछौँ। र खाजा घरको नाम रहेको छ, खाजा घर त नभनौँ, त्यो चाहिँ रेस्टुरेन्ट हो होइन, सासा हो। यो चाहिँ कीर्तिपुरमा रहेको छ। र अनि त्यहाँको चाहिँ प्राइस र टेस्टको अनुसारले चाहिँ हामी चाहिँ त्यसलाई पनि नम्बर दिन्छौँ, 10मा कति के के पाउँछ। किनभनेदेखि अब प्राइस र टेस्टको चाहिँ मिलाएर चाहिँ हामीले चाहिँ नम्बर दिनुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ हामी त्यो अनुसारले चाहिँ नम्बर दिन्छौँ। त्यही भएर चाहिँ यो ठाउँ चाहिँ कहाँ छ, कसरी जाने भनेर चाहिँ हामी चाहिँ बाटो पनि देखाउँछौँ र त्यहाँको खानेकुराहरू पनि देखाउँछौँ। सो त्यसको लागि चाहिँ तपाईँले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी जान्छौँ कीर्तिपुर सासातिर।
आफू सही हुनु पर्यो, दुनियाँले जेसुकै भनोस् फरक पर्दैन। ब्लगको सुरुवातमा देखिएको यो दृश्य। अहिले चाहिँ हामी चाहिँ महाराजगञ्जबाट हेरेका छौँ। अनि हामी चाहिँ यहाँबाट चाहिँ लैनचौर, रत्नापारा, त्रिपुरेश्वर र बल्खु हुँदै चाहिँ हामी सासातिर र हामी कीर्तिपुरतिर लाग्छौँ। अब अहिले चाहिँ हामी चाहिँ लगभग ठ्याक्कै यो बल्खु चोकमा आइपुग्यो र तपाईँहरू लेफ्ट साइडबाट आउनुभयो भने चाहिँ सात बाटोबाट आउनुपर्ने हुन्छ यो यहाँसम्म। अनि यताबाट चाहिँ हामी ठ्याक्कै राइटतिर चाहिँ मोड्दाखेरि यहाँबाट चाहिँ तपाईँहरू चाहिँ कलङ्कीबाट आउनुपर्ने हुन्छ र सिधै पछाडिबाट आउनुभयो भने चाहिँ सातो बाटो र सिधैको बाटोबाट आउनुभयो भने चाहिँ कलङ्कीबाट आउनुपर्छ। र त्यहाँबाट चाहिँ हामी चाहिँ ठ्याक्कै अब हामी लेफ्ट टर्न लिन्छौँ। त्यसपछि चाहिँ हामी लेफ्ट टर्न लिइसकेपछि चाहिँ अलिकति थोरै अगाडि गइसकेपछि यहाँनिर चाहिँ यस्तो टियुको गेट आउँछ राइट साइडपट्टितिर होइन। अनि त्यसपछि चाहिँ हामी यो टियुको गेटबाट सिधै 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 गइराख्यो भने चाहिँ हामी चाहिँ ठ्याक्कै कीर्तिपुर पुग्छौँ।
कीर्तिपुर पुग्ने बित्तिकै पानी एउटा पानी पऱ्यो होइन, यस्तो कस्तो दामी छ। पर चाहिँ तल जङ्गल छ होइन। यो कीर्तिपुरको गेटबाट छिरेर चाहिँ तपाईँहरू आउनुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ माथि के अरे टियुको गेटबाट छिरेर चाहिँ हामी कीर्तिपुर पुग्छौँ। अनि कीर्तिपुरबाट चाहिँ हामी चाहिँ ठ्याक्कै राइट टर्न लिएर चाहिँ त्यहाँबाट 5 मिनट जति छ, अनि त्यहाँबाट चाहिँ हामी सासा पुग्छौँ।
रेनकोट लगाएको केही क्षणमा नै हामी कीर्तिपुर पुग्ने बित्तिकै बेसरी पानी परेको कारणले चाहिँ हामीले चाहिँ भ्याइ नभ्याइ गरेर चाहिँ यो हामीले चाहिँ अलिअलि भए नि यो भिडियो खिच्यो होइन। यहाँबाट चाहिँ गेटबाट छिरेर चाहिँ हामी राइट टर्न लिएर चाहिँ हामी जान्छौँ सासा।
ल अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै सासामा आइपुग्यौँ होइन। पुरानो सासा चाहिँ यो भयो है, यहाँनिर ल्याएर चाहिँ पुरानो सासा यो। पहिला पहिला चाहिँ हामी यहाँ बस्थ्यौँ, अनि त्यसपछि चाहिँ अहिले चाहिँ नयाँ सासा भनेको चाहिँ यहाँनिर छ है। स्ट्यान्डै ल्याउनु बिर्सेर है। नयाँ चाहिँ यो इन्ट्री गर्नुपर्ने होला होइन।
हजुर, नेम इन्ट्री गर्नुहोस् न सर एकजनाको।
अनिल लामा एउटा चस्मामा केही नदेख्ने।
हजुर कार्ड सर।
हजुर।
हजुर कार्ड।
बुढा नीलकण्ठ।
Contact number?
9843।
हजुर, दुईजना मात्रै?
दुईजना।
Thank you.
Welcome. ल हजुरहरू चाहिँ यहाँबाट इन्ट्री गरिसकेपछि चाहिँ यहाँनिर चट्ट लाएर यहाँ बाराहरू तपाईँले पोलिरहेको देख्न सक्नुहुन्छ। त्यसपछि यताबाट पनि छ जाने, अनि यताबाट पनि होला। यो चाहिँ ठ्याक्क बार सेक्सन भयो। यो माथिपट्टि यस्तो आइरहेछ है। ल यहाँनिर चट्टै यस्तो छ। यो चाहिँ बार सेक्सन रहेछ। ल हामी बस्ने चाहिँ कता हो यार? यहाँनिर अगाडि चाहिँ फेरि ब्यान्डहरू बजाइन्छ है। यहाँ रहेछ नि खाली, ल यहाँनिर रहेछ खाली, ल जाउँ जाउँ। बाजे यो चाहिँ के हुक्का सेक्सन हो क्या? हुक्काको सेक्सन? ए यो काठको त्यो हुक्का भन्छ होइन र? ए नेवारी भाषाबाट स्वाटे भन्छ, हामीले चाहिँ हुक्का भन्छौँ। भनेपछि यहाँबाट सबै मगाएको जति चाहिँ यहीँबाट चाहिँ लिएर जान्छ। ए हजुर। यहाँनिर चाहिँ सबै यहाँनिर बारसार यो सबै यहाँ भयो, यो खानीहरू भइहाल्यो होइन। अनि खानी सँगसँगै चाहिँ यहाँनिर बच्चा बच्चीहरूलाई खेल्ने ठाउँ पनि यहाँ बनाइदिएको रहेछ ल है। बच्चाहरूको लागि राम्रो रहेछ है। यहाँ ढिकी च्याउहरू पनि खेल्ने बनाइदिएको रहेछ। अनि यो चाहिँ पुरै माथि पनि योभन्दा माथि माथि पनि रहेछ है। अनि पुरै यो नेवारी कल्चरमा चाहिँ ठ्याक्कै किर्तिपुरमा चाहिँ यो बनाइदिएको छ। यो चाहिँ एकदमै राम्रो छ है, किनभनेदेखि अब पुरानो त हामीले देखिहाल्यौँ होइन, पुरानो गइसक्यो, अब नयाँमा चाहिँ एकदमै राम्रो कल्चरल पनि भयो। यहाँबाट माथि देख्न सक्नुहुन्छ है। यो चाहिँ चन्द्रागिरीको बाटो भयो। अनि चितलाङ पनि यहाँबाट गइन्छ नि, यताबाट चन्द्रागिरी यो भइहाल्यो कि। अब चाहिँ हामी खानेकुरातिर आएको है त है। ठुलो सेट त खान सकिनँ होला। यहाँ रहेछ नि त 650मा माछा भेज भएन। अनि चटामरी छैन यहाँ?
हजुर, चटामरी छ।
चटामरी हेरौँ। तिमी के खाने? थो खाने भने?
अँ।
होइन, कहाँनिर छ यसमा?
यहाँ छ थोको।
तर सानोवाला चाहिँ ल्याइदिउँ न, त्यो छ्याङ चाहिँ।
छ्याङ चाहिँ हाम्रो 1 लिटरदेखि सुरु।
1 लिटर हालिदिउँ, 1 लिटर होइन। समय बजे एउटा, अनि मिक्स चटामरी।
आमा,
समय बजी एउटा, मिक्स चटामरी एउटा।
समय बजी अघि बुझ्यो नि होइन है यो भयो।
हजुर।
अनि त्यसपछि त्यो मिक्स चटामरी एउटा,
मिक्स चटामरी एउटा। हजुर।
त्यसपछि मेन चाहिँ यही त हो नि होइन?
मेन।
मेनको त यही सेटै त हो नि।
हजुर।
यो त्यो ल्याउँदै गर, अनि त्यसपछि हामी हेर्छौँ नि है।
1 लिटर चाहिँ किन नि?
1 लिटरबाटै सुरु हुन्छ अरे। हामीले खाजा मगाएको कति भयो?
म
5 मिनट हो।
साढेमा मगाएको घडी हिँड्ने कति बजी?
खाजा कति टाइममा आउँदैछ हेरौँ न। छ्याङ चाहिँ आइसक्यो नि, छ्याङ चाहिँ 5 मिनट आइसकेको छ। साढे भनेको कति? 4:30।
अँ।
3:45, 15 मिनट भयो। हेरौँ आयो क्या।
होला होला।
सुरुमा चाहिँ यो के भन्छ चटामरी आउनुपर्ने, यो चटामरी चाहिँ आइसकेको छ। अनि बजी सेट चाहिँ हामी मगाउँथ्यो, तर त्यो चिसो हुन्छ भनेर खाइहालेको। अब नजिक यो चाहिँ अन्डा रहेछ किमा, अनि यो उमार है। वाम्मा।
सासाको चट्टामरीको कुरा गर्नु पर्दाखेरि चाहिँ पर प्लेट अथवा पर पिस चाहिँ 295 रुपियाँ रहेको छ र स्वाद र प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ सासाको चट्टामरीले चाहिँ 10मा 9 अङ्क प्राप्त गरेको छ।
मिठो छ, मिठो छ है।
त्यस्तै गरी ठो छ्याङको कुरा गर्नु पर्दाखेरि चाहिँ पर लिटर 275 रुपियाँ रहेको छ र स्वाद र प्राइसको अनुसारले चाहिँ छ्याङले चाहिँ 10मा 8 अङ्क प्राप्त गरेको छ।
यो होइन, अब यो लास्ट बाइट। यो त सुरुमा आएर हो कि, तर कस्तो दामी लाग्यो है।
सानो गिलासमा छ
उहाँलाई चाहिँ यो के भन्छ यसलाई के भन्छ बोक्ने जो चाहिँ दबाई होइन कि के भन्छ।
यसमै एड हुन्छ सर, यसमै एड हुन्छ। हजुर सर, चम्चममा ल्याइदिन्छु। भयो, यही छ।
छ?
सर, त्यही माछा मैले हजुर त्यही हुन्छ कि सर?
दहीको साटो के खाइरहेछ हामीले?
ए मै नै प्लेट खाली छ हजुरको।
ए न त खानुहुन्थ्यो, लास्टमा खाने।
ए हुन्छ, मसँग छोइला पनि छ यहाँ, बफ छोइला लिनुहुन्छ सर?
आउनु बाँकी छ, छैला सबै आउँदैछ।
सबै हो?
अँ
हस् सर।
बरु हाम्रो दाइ चाहिँ फास्ट रहेछ यार, स्वाट्ट लाएर ल्याइदिइहाल्ने रहेछ है।
अझ भएको छैन है तपाईँको।
बल्ल आयो। ल खाजा सेट पनि आयो ल। सो यसमा चाहिँ तपाईँको चाहिँ के भन्छ, यो एउटा यो बारा छ होइन, बारा चिउरा, अनि त्यसपछि आएर यो चाहिँ भटमास, आलु, बोडी, अचार, साग अनि छोइला र अन्डा छ ल। टपरीमा चाहिँ यो तामाको उ छ क्या, यो चम्चा चाहिँ है। आलु।
सासाको खाजा सेटको कुरा गर्नु पर्दाखेरि चाहिँ पर टपरी 495 रुपियाँ रहेको छ र यसमा चाहिँ 9वटा आइटम आउँदो रहेछ र प्राइस र स्वादको आधारमा चाहिँ यो खाजा सेटले चाहिँ 10मा 7 अङ्क प्राप्त गरेको छ।
होला यो खाँदिनँ म, यो फुटिसकेको छ क्या। तातो।
अर्को बाइट हान्छु ल।
दिल से लगा।
त्यस्तै गरी हामीले अन्तिममा चाहिँ यहाँ चाहिँ बफ मोमो मगायो र यहाँको बफ मोमोको प्राइस रहेको छ पर प्लेट 280 रुपियाँ र प्राइस र स्वादको आधारमा चाहिँ यहाँको मोमोले चाहिँ 10मा 8 अङ्क प्राप्त गरेको छ। केही गरी चाहिँ हजुरहरूले चाहिँ यहाँ सासामा आएर खानेकुराहरू खानु भएको छ भने चाहिँ कुन कुन खानेकुराहरूलाई चाहिँ कति कति नम्बर दिनुहुन्छ मेरो कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुनेछ।
यो सिन देखेँ नि, तर मेरो यस्तो गर न। अब खानपिन सक्यो, अब हामी घरतिर लाग्नुपर्छ। घर जानुभन्दा अगाडि सिन देखाउँ न होइन। यहाँ चाहिँ हाम्रो फोटो सेसन, हाम्रो एउटा पान बनाइदिनु ल,
स्विट पान हो।
स्विट पान।
फायर पान हुन्छ भने फायर पान पनि छ।
फायर नखाऊँ फेरि अहिले
फायर होला फेरि। होइन, म फायर होइन क्या, फेरि यहाँ छ फायर हुने मान्छे। ल, अघि त देखाएको थिएन नि त पान।
अघि नै देखेँ थियो।
हो, ए बनाएको चाहिँ नदेखाएको रहेछ। पान पनि खाइदिइहाल्नु। यो त
वाप्पै हाल्ने मुखमा।
एउटा मात्रै हो।
अँ, एउटा मात्रै।
म त खाँदिनँ।
वा कसो
वा पसा अरे, वा पसा। मेरो प्रेम।
पान चाहिँ सही लाग्यो मलाई। तर मलाई खाने कुरा हुन्छ नि, पान खतरा लाग्यो मलाई कस्तो।
त्यही भन्छ भनेर मलाई थाहा थियो।
हो नि।
हजुरहरूलाई सासाको ब्लग कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।